नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रकवि माधवप्रसाद घिमिरे।
राष्ट्रकवि माधवप्रसाद घिमिरेको जन्म लमजुङ जिल्लाको पुस्तुन गाउँमा भयो। 3 वर्षको दुधे बालकमै राष्ट्रकवि मातृत्वविहीन बन्न पुगे। भारतको बनारसको क्विन्स विश्वविद्यालयबाट उनले सर्वदर्शनमा शास्त्री गरे। महाकवि लक्ष्मीप्रसाद देवकोटाको सानिध्यमा समेत रहेर काम गरेको अनुभव उनमा रहेको छ। 14 वर्षको उमेरमै ज्ञानपुष्प शीर्षकमा गोरखापत्रमा पहिलो रचना छपाएका राष्ट्रकविले सुरुवाती दिनहरूमा लमजुङ जिल्लामा माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर समेत काम गरे। घिमिरे भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार हुन्। साहित्यका विभिन्न विधा अन्तर्गत उनले कविता, खण्डकाव्य, गीतिनाटक, गीत, कथा, अनुवाद, प्रबन्ध लगायतमा कलम चलाएका छन्। गौरी राष्ट्रकविले लेखेको सबैभन्दा चर्चित शोककाव्य हो। यसै वर्ष उनको जन्म शताब्दी वर्ष मनाइयो। असोज 7 गते 100 वर्ष प्रवेश गरेका राष्ट्रकवि घिमिरे यति बेला आफ्नो पछिल्लो महाकाव्य ऋतम्भरा लेखनको अन्तिम क्षणमा छन्।
यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
स्वस्थ हुनुहुन्छ?
पुरा स्वस्थ भएको छैन।
यतिको उमेरसम्म पनि हामीले यतिको देख्न पाउनु, हजुरको यस्तो स्पष्ट बोली सुन्न पाउनु, हामीले त स्वस्थ भएकै महसुस गऱ्यौँ।
तपाईँहरूको यस्तै प्रतिक्रिया सुन्दा मलाई पनि अचम्म लाग्छ, आफैलाई अचम्म लाग्छ।
हजुरले कविता लेखनमा लेखनाथ पौडेलको परिष्कारवादी शैली अनि देवकोटाको स्वच्छन्दवादी शैली चाहिँ पछ्याएर आफ्नै शैलीमा चाहिँ कविता लेख्दै आउनुभएको छ। यहाँलाई यो कविता लेखिरहँदाखेरि उहाँहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
पूर्ववर्ती स्रष्टाहरूको प्रभाव उत्तरवर्तीहरूमा परिहाल्छ।
अवश्य पनि पर्छ।
देवकोटाको समको के अरे
लेखनाथ, हजुर
लेखनाथजीको उहाँहरूको शैलीको प्रभाव पर्नु स्वाभाविकै हो।
हजुर
र त्यसपछि को जो तपाईँले अध्ययनको सूत्रलाई पक्रेर बोलिराख्नु भएको छ, त्यसो हुनाले म अलिकति त्यसलाई फुकाएर बोल्दैछु।
हजुर
त्यसपछि मेरो शैली भन्नु त मेरो शैली कुन हो? देवकोटाको थाहा छ, फेरि नयाँ लम्पट वेश वेश दुष्ट विषय अडेस, जहाँ जसो भन्छ धनी मनुष्य त्यहाँ त्यसै हुन्छ बुझ्यौ अवश्य। लेखनाथको शैली, लक्ष्मीप्रसादको शैली त अब विविध किसिमको लेख्नु भएको छ।
हजुर
अब कुनै कुनै कविता अहिले तुरन्त कण्ठ मलाई भएन, उहाँ त महाकवि हो। उहाँको एकै किसिमको मात्र शैली पनि छैन,
हजुर
बहुप्रतिभाशाली उहाँ। त भन्दाखेरिमा उहाँ देवकोटाजीको चाहिँ रोमान्टिक शैली, पश्चिमा शैली, अब लेखनाथको शैली चाहिँ परिष्कार शैली, शुद्ध।
हजुर हजुर हजुर
त मेरो बिचको शैली के हो त? अब मैले भन्दाखेरि धेरै समय लाग्छ।
लोकगीत के अरे मिसिएको शैली, लोकगीतमा मिसिएको शैली।
हजुर, त्यसैले गर्दा त हजुरका हरेक रचनाहरूमा मिठास आउँछ।
र गीत भनिराखेको छ कि कविता भनिराखेको छ?
हजुर।
चौतारीमा वरपिपलको बोट नौलो लगाउँ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ।
आहा।
छाट पनि के अरे लोककै छ होइन, गीत एउटा म गाउँ।
हजुर हजुर
के गीत त? आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति नौला मेरा। एउटा कुरा हेर्नुहोस्, शैलीको कुरा मात्र होइन, वसन्त ऋतुको वर्णन यी दुईवटा कविहरूको वर्णन शैली तपाईँले पढ्नुभएको हो।
हजुर हजुर हजुर
तर मेरो के अरे शैली क्या हो त? यही के अरे आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरो, यो सबै त हो। अर्को एउटा कुरा, चौतारीमा वरपिपलको बोट नौलो लगाउँ, छहारीको तलतिर बसी गीत एउटामा, किन भनेको भन्ने कुरा त यो के अरे प्रेम सधैँ हुन्छ, अरे प्राकृतिक के अरे ऋतु परिवर्तन सधैँ हुन्छ, त्यति त भन्ने भइहालेको थियो नि। त्यो माथि किन भनेको त्यो चाहिँ म आफै भन्छु, तपाईँहरूलाई अहिले दुःख दिन्न। त हाम्रो कल्चर, हाम्रो संस्कृति वनको संस्कृतिबाट, प्रकृतिको संस्कृतिबाट, अर्थात् हामी वर र पिपलको पनि पूजा गर्छौँ, प्रेम उनीहरूको पनि विवाह गराउँछौँ।
हजुर।
विवाह प्रेमको प्रतीकै हो। त मेरो जो आफ्नो शैली छ त्यसले भाव पनि आफ्नै पक्रिएको छ।
हजुरलाई राष्ट्रकवि भनेर सम्मान गरिएको छ हैन? यो राष्ट्रकवि भनेर हजुरलाई भन्दाखेरि पहिलोचोटि हजुरलाई कसले भन्यो भनेर कुनै संस्था या व्यक्तिलाई सम्झनुहुन्छ?
पहिले त यसको चर्चा जहाँ तक मैले सुनेको छु, एक मैले यो पदवी पाउनुभन्दा पनि एक दुई वर्ष अगाडि इन्दिरा प्रसाईले
हजुर हजुर
कुनै कता हो अहिले त्यो पत्रिका त मलाई सम्झना छैन, त्यहाँ उनले अनौठा किसिमसँग लेखेकी छन्, मेरो बारेमा मात्रै छैन।
हजुर हजुर।
अब घिमिरेलाई राष्ट्रकवि, केदारमान भूषितलाई राजकवि दिनुपर्छ भनेर भन्यो।
ए, सम्झना रहेछ है।
त त्यो चर्चा त्यहाँ भएको थियो। तर एकाडेमीको हलमा मलाई यो के अरे राष्ट्रकवि दिने जो समारोह हो, त्यो समारोहमा विविध किसिमका के अरे उपाधिहरूको चर्चा त्यहाँ भयो। कसैले कवि शिरोमणि, कसैले छन्द शिरोमणि, कसैले राष्ट्रकवि दिनुपर्छ भनेर के अरे प्रस्तावित गरेको चाहिँ प्रसाईले एकचोटि मात्रै होइन, धेरैचोटि उनलाई होइन राष्ट्रिय भावना ऊ कविहरूको कविमा बढी छ, तर उसलाई दिनुपर्छ भनेर उहाँले बडा जोड गरेर राख्नु भएको थियो र माथिबाट स्वीकृति भएर आउनुपर्छ।
हजुर
जे कुरा पनि त पार्लियामेन्टले पास गरेर मात्रै जहाँ खर्च हुन्छ त्यहाँ त पार्लियामेन्टले पास गर्नुपर्छ, त्यसको त फेरि राष्ट्रको प्रमुखले त्यसलाई सदर गर्नुपर्छ।
हजुर हजुर
राजा कहाँ गएर आउन अलि दिँदाखेरिमा उहाँ अलि तरडित भइराख्नु भएको थियो, ए त्यो आउँछ आउँछ होइन म राजकवि के अरे राष्ट्रकवि आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। नभन्दै ठ्याक्क त्यही आयो होइन। अब मलाई त जे आए पनि राष्ट्रले जो दिनुपर्ने हो त्यो दियो।
हजुर
र अर्को एक शब्दमा भनौँ भने जुन क्षेत्रमा म लागेको थिएँ त्यो क्षेत्रको सबभन्दा माथिल्लो दर्जा मैले पाएँ, राष्ट्रबाट पाएँ।
हजुर हजुर।
म कृतकृत्य छु, राष्ट्रप्रति कृतज्ञ छु।
साहित्यको क्षेत्रमा विविध क्षेत्रमा चाहिँ कलम चलाउनु भएको छ। गीत, सङ्गीत र साहित्यलाई कसरी लिनुहुन्छ यहाँले?
गीत, सङ्गीत र साहित्य यसो विचार गर्दाखेरिमा तपाईँ हामीहरूलाई त्यो भात खाने चिज होइन, नभए होला जस्तो छ, लग्जरी जस्तो छ, त्यो नभए पनि हुन्छ जस्तो सबैलाई उ गर्दा। तर विचार गरेर जाँदा त्यही नै व्यापक छ। हाम्रो देशमा गीत नगुन्जिएको कहाँ छ भन्नुहोस् त? लोकगीत सबै के अरे प्रान्तहरूमा अहिलेका सातैवटा के अरे सङ्घ राज्यहरूमा उत्तिकै किसिमले लोकगीतहरू छ।
गुन्जिरहेको छ। हजुर,
अब त्यसको विकास हुनु र त्यसको खास के अरे ऊ पत्ता लगाउने कुरा अर्कै हो, प्रयोग गर्ने कुरा अर्को हो। यहाँका संस्थाहरूले त्यो पनि गरिराखेका छन्। त्यसो हुनाले अहिले हामी सङ्गीतको क्षेत्रको पनि यो मौलाको क्षेत्र हो, गीतको क्षेत्र हो, गीतको क्षेत्र। र साहित्यको क्षेत्रको कुरा गर्ने हो भने तपाईँ पशुपतिको उसमा जानुहोस्, प्रसर लेख 21 वर्ष अगाडिका चिजहरूको पनि त्यहाँ अभिलेख छ। कति कति पुरानो चिज त्यहाँ। र अर्को चिज के छ भनेदेखि अहिले पश्चिमी जगतले पूर्वको उपलब्धिमा सबभन्दा ठुलो कवि कालिदास र उसको कृति के अरे शकुन्तला नाटक, त्यो हिन्दुस्तानमा खोज्दाखेरिमा त्यो ब्रिटिस इन्डियाले पाएन। कहाँ छ त त्यो? कालिदासको यस्तो रचना छ भन्ने गरी चर्चा अरूमा छ, तर खोज्दाखेरिमा पाएन। खोज्दै खोज्दै आउँदाखेरिमा आखिर वीर लाइब्रेरी, नेपालको वीर लाइब्रेरीमा त्यो के अरे भेट्टायो। भनेपछि त्यो पुरानो जो ऊ हो संस्कृत र पुरानो भाषा र अरू भाषाको पनि नेपाली भाषा, नेवारी भाषा यिनीहरूको पनि सुरक्षा यहाँ पहिलेदेखि भइरहेको थियो। र तपाईँको के छ भनेदेखि अर्को कुरा चाहिँ कुनै कलाकारले अत्यन्त सुन्दर मूर्ति कुँद्यो भने त्यसलाई देवताको रूप दिने, मन्दिर बनाउने, गुठी राख्ने, एउटा पुजारी पनि राख्ने, त्यो के अरे त्यो कलाकृति कुन्नेलाई पनि सम्मान गर्ने, त्यो पनि यहाँको परम्परा थियो। कति राम्रो परम्परा भन्नुहोस् होइन।
एकदमै राम्रो। हजुर,
त्यस्तो देशमा जन्मनु भाग्यको कुरा हो। अब त्यो परम्परा चिन्नु नचिन्नु अर्को कुरा हो, तर त्यो चिन्दै त्यो आफ्नो जो परम्परा, त्यो साहित्यलाई मन पराउने र सङ्गीतलाई मन पराउने त्यो परम्परालाई बुझेको हो र संस्कृतिलाई पनि बुझेको हो। र समालोचकहरू, प्रशासकहरू, अरू विद्वानहरू आए भनेदेखि खुसीको कुरा हो। र कला केही होइन भन्ने कुरा होइन, सर्वस्व नै हो। र एउटा कुरा तपाईँ यति राम्रोसँग सोध्नु भएको छ, विदेशी पनि हुनुहोला, त्यसो भएको हुनाले भन्छु, भगवान्लाई साक्षात्कार गरेपछि समाधिमा जो चिज अनुभूति हुन्छ त्यसलाई ब्रह्मानन्द, आनन्द। तर साहित्यलाई के छ भनेदेखि कवितालाई चाहिँ आनन्दभन्दा पनि कठोर जस्तो लाग्यो, अति सुकुमार रस भन्छ, प्रेमको रस, प्रेमको आनन्दभन्दा प्रेम रस, भिजेको क्या नि, एकदम भिजेको, झरी परेर रुज्नु र भिज्नुमा फरक छ।
आहा, हजुर
रुज्नु चाहिँ अलि माथि गरेपछि गइहाल्छ, भिजेको भित्रपछि माने यति सुकुमार चिज हो साहित्यको रस भनेको त्यस्तै हो।
हजुर
र यहाँ के अरे राणाकालमा पनि देवकोटा जस्तो, लेखनाथ जस्तो कविहरू पैदा भए।
हजुर,
अहिले पनि कविहरू अन्तर्राष्ट्रियमा पनि आवाज जाने किसिमका कविहरू बिस्तारै आइराखेका छन् र आइराखेका छौँ पनि, किन नभन्नु। मेरो 100 वर्ष के अरे बित्यो भने मलाई पनि भन्ने हक छ।
नभन्नु, हजुर, एकदमै एकदमै छ। हजुर, विभिन्न किसिमका कृतिहरू लेख्नुभएको छ। प्रत्येक स्रष्टाहरूलाई आफ्ना हरेक कृतिहरू उत्तिकै माया लाग्छ, तर पनि यहाँलाई सबैभन्दा मन परेको कृति चाहिँ कुन हो?
च्वाट्ट भन्नलाई असिलो हुन्छ। छोराछोरीहरू अरूले हेर्दाखेरिमा तपाईँका पाँचवटा सन्तानमा एकदम यो चलाक पो छ, यो यति राम्रो छ भनेर सुस्पष्ट किसिमले त्यसलाई छुट्याउँछ। तर बाबुआमाले चाहिँ छुट्याउँदाखेरिमा अझ अलिकति लठौरेलाई पो राम्रो भन्ला, अब त यसै भन्न सकिँदैन।
बराबर देख्छ।
त्यसो भएको हुनाले मलाई चाहिँ जनताले जेलाई मन पराएका छन् मलाई पनि त्यही नै मनपर्छ। त्यो के हो भनेदेखि मेरो पहिली पत्नीको के अरे अवसानमा मैले लेखेको हो र त्यो मन पर्नाको कारण म बताउँछु। अरूलाई त मन पर्यो भइहाल्यो, म त स्रष्टा हुँ, किन मलाई मन पर्यो त, किसिम किसिमको सृजना त मैले गरेँ भन्दाखेरिमा गौरी चाहिँ आँसुमा छाया आज पर्यो छिप्यो छवि कहाँ, के देख्नु मैले पर्यो आँसुमा अब चिप्लियो कलमज्यू, के लेख्नु मैले पर्यो। हृदय, मेरो हृदय हल्लिएको अनुभव गर्नुभयो कि भएन?
गौरी शोककाव्य पढेर नरुनी त कोही पनि छैनन्।
हो,
अब हामी सबैलाई मन परेको हो, हजुरलाई पनि मन परेको भन्ने सुनाइदिनु भयो।
काव्यको काम के भनेदेखि हृदय रिझाउनु। सब हृदयको कस्तो हृदय हुन्छ भनेदेखि राम्रो मात्रै खोजेको छ, प्रेम मात्रै खोजेको छ, त्यो मात्रै होइन, र एकदम विरह, एकदम दुःख, करुणा त्यो पनि पो मन पराउँथे। त्यो एउटा भगवानको एउटा रचनाको एउटा विशेषता हो।
त्यसले नै हृदय छुन्छ नि।
त्यो त्यसले के हुन्छ भनेदेखि भित्र करुणाको भाव भयो भनेदेखि त्यो मान्छे समाजको निम्ति एकदम काम लाग्छ। अहिले विश्वले महासम्मान कसलाई गरिरहेको छ? बुद्धलाई, करुणाको अवतार भएको हुनाले त्यो रस भनेको चिज, त्यो काव्य भनेको चिज अर्कै चिज हो।
करुणाको। हजुर,
त्यो अर्कै, त्यसलाई प्राप्त गर्नलाई गम्भीर शब्दहरू, एकदम सुन्दर के अरे शैली, यो सबै हुँदा हुँदै पनि करुण रसको काव्य चाहिँ सबैलाई मन पर्दछ। त्यस हुनाले मेरो गौरी चाहिँ अरूले मन पराइदिया हुनाले त मलाई पनि मनपर्छ। र अर्को कुरा म भनौँ, मेरो काव्यले एउटा मोड लिएको, वास्तव कविताको सृजना हुन थालेको चाहिँ गौरीबाटै हो। राजेश्वरीमा गएर अनि त्यसको विकास हुँदै गएको छ। एक्लो कोमल प्याउली कुसुमज्यू, एक्लासमा फुल्न देऊ, सन्ध्यामा छलिने कुनै किरण ज्यू, कैलाशमा डुल्न देऊ। मान्छेबाट नकाल सुख दुःखको एउटै पनि यो क्षण, सारा सृष्टि सिँगार्छ इन्द्रधनुको एउटै पनि यो कण। अथवा यी शैलीहरू चाहिँ पहिले थिएन। राष्ट्रिय झन्डामा चाहिँ प्यारीले बाँध्दै ऋण, झटपट खुरी लाई रातो रुमाल, रातो झन्डा उठाए फरहर अगुवा, वीर गर्लान् कमाना, बाजाले ताल देलान्, तल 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 रे देशका नौजवान। त्यसको शान अर्कै, यसको शान अर्कै, अर्को के अरे गीतको शान अर्कै।
अर्कै। हजुर,
तिम्रो प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिनँ म, एकैचोटि के भयो कुन्ने कहिले।
विशेष गरी छन्दमा मात्रै लेख्नुहुन्छ, अब गद्य लेख्नेहरूलाई त्यति धेरै मन पराउनु हुन्न भन्ने चाहिँ सुनेको छु मैले।
ओ त्यो ठिक भन्नुभयो अहिले।
त्यो
र म चाहिँ कविताको निम्ति लय चाहिन्छ भन्ने। नेपालमा तपाईँ जानुहोस्, गाउँमा, के अरे मधेसमा, पहाडमा जताततै जानुहुन्छ, लोकगीत सुन्नुहुन्छ भाकामा, जताततै त्यही ऊ छ।
हजुर,
र मैले कविता लेख्दाखेरिमा सबभन्दा पहिले कविता भनेको चाहिँ भाका हालेर के अरे पढ्ने चिज हो भन्ने त्यत्तिकै सम्झेको, अरू कुरा केही सम्झेको थिइनँ। त्यसो हुनाले मेरो संस्कार के छ भनेदेखि कविताको निम्ति लय चाहिन्छ, लय चाहिन्छ र हाम्रो परम्परा पनि हो छन्दको कविता। अरूको नयाँ नक्कल गर्नु चाहिँ नयाँ त्यो भिज्छ कि भिज्दैन त्यसलाई पर्खनुपर्छ, तर आफूभित्र भिजिराखेको चिजलाई प्रयोग गर्दाखेरिमा सजिलो हुन्छ। त्यसो हुनाले के अरे मैले मेरो संस्कारैमा आएको हुनाले मैले छन्दमा चाहिँ बढी लेख्दछु। र एउटा कुरा, एउटा समालोचकले के भनेको छ भने, सायद कृष्णचन्द्रले भने हो, घिमिरेको कविता पढ्दा लोकगीत जस्तो लाग्छ, लोकगीतको त्यो गीत सुन्दाखेरिमा कविता जस्तो लाग्छ भनेर भने।
किनभने त्यो दुवै हजुरले चाहिँ मिसाएर त्यसको छन्दमा लेख्ने भएको हुनाले सबैलाई त्यो भान परेको हुनसक्छ।
त्यो त्यो के होला भनेदेखि त्यो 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 लोकबिम्बहरू टप्प टिपेर राख्ने गरे हुनाले ए त्यो आत्मीयताले गर्दाखेरि पनि मान्छेहरूलाई त्यो भएको हो।
महाकवि देवकोटासँग रुस जाँदा तासकन्दमा यहाँसँग के भएको थियो र राज्यले यहाँहरूलाई जरिवाना गरेको थियो भन्ने सुनिन्छ, त्यसको प्रसङ्ग के थियो?
एक देशका कविहरू अर्को देशमा गएर त्यो राष्ट्रको इज्जत कमाएर फर्केको बेलामा के अरे दण्डित हुन नपर्ने हो, त्यो दण्डित भयो, त्यो एउटा दुःखको कुरा हो।
नपर्ने हो।
पहिलो दिन त केही थिएन, हाम्रो नेपालको बोल्ने के अरे पालो थिएन। दोस्रो दिन त्यो सभामा के अरे देवकोटाजीले पढ्न थालेपछि के अरे सभा जब सबै निस्तब्ध भएर के अरे ऊ गर्न थाल्यो, बिचबिचमा तालीको के अरे गडगडा उनले के अरे सिद्धाइसकेपछि र तालीको धेरै बेर के अरे ताली बज्यो र हाम्रा पछि देवकोटाजी र मेरो पनि पछि यहाँ त्यो एउटा डेलिगेसनको मान्छे हुनाले लागेर के अरे सोध्ने भए र देवकोटाले धेरै ठुलो शान राखेर आए। तर के हुन्छ भनेदेखि यो कसैको पनि दोष छैन। यहाँ जसले जान खोजेको थियो त्यो सम्मेलनमा जान नपाएका मान्छेहरूको छुसिए मात्रै हो।
ए
वास्तव चाहिँ त्यो हो। मान्छेहरूले मैले भन्दाखेरिमा त उल्टो कुरो भन्यो भन्लान् मान्छेहरूले, त्यो होइन, त्यो लगायो, त्यो चुकले लगाइदिए मात्रै हो।
हजुर
र देवकोटाजीले शान राखेर आउनुभएको हो र मेरो पनि गीत सुनेपछि छक्क पर्या हो मान्छेहरू। दरियामा बनायो के अरे बगाइदेऊ किर्किचको छाया मेरो के घुमाइदेऊ माया, यस्तो के के लोकगीतको मैले लेखेको थिएँ।
हजुर।
त्यसो हुनाले मन पराए मान्छेहरूले, ए तिम्रो लोकगीतको जस्तो हाम्रो पनि छ भने।
नेपाली साहित्यमा पनि अहिले विभिन्न किसिमका विकृतिहरू देखिन थालेका छन् भन्छन्, यो विकृतिहरूको समाधान के होला?
एउटा धर्म मान्ने मान्छेले बोल्दाखेरिमा अर्को धर्मको निन्दा गर्यो भनेदेखि मान्छेले मन पराउँदैन, उसलाई मानिदिनुपर्छ।
हजुर,
र अब साहित्यमा लागेको मान्छेले, खास गरी कविले चाहिँ अब मेरो चाहिँ त राम्रो छ, त्यसको विकृतिमा छ भनेर भन्न मिल्दैन, तर भन्नु त पर्छ।
मिल्दैन। हजुर।
त्यो भन्ने कसले? समालोचकले।
यहाँले धेरै गीतहरू लेख्नुभएको छ। यहाँको चर्चित गीत गाउँछ गीत नेपाली, अनि फुलको थुङ्गा बगेर गयो, अनि त्यसपछि आज र राति के देखेँ सपना भन्ने गीतहरू निकै कालजयी र चर्चित छन्। यी मध्ये यहाँलाई मनपर्ने गीत चाहिँ कुन होला?
गीतमा साहित्य र सङ्गीत दुवै भएपछि गीत चाहिँ जुनसुकै पनि राम्रो हुन्छ।
हजुर
साहित्य नभएको गीत पनि यति राम्रो र यति कालोजयी हुन्छ कि यो पापी राजाले के अरे शिरफुललाई बेची खायो, मलाई के अरे माइतीको देश पुऱ्याइदेऊ इत्यादि भनेर 1600को बेलाको चाहिँ गीत अहिले पनि गाउँछन्।
हजुर,
मेरा गीत चाहिँ जसले सङ्गीत राम्रो पाएको छ त्यो गीत चाहिँ गीत त्यति राम्रो नभए तापनि त्यो चाहिँ कालोजयी हुन्छ, कालोजयी हुन्छ। र खास गरिकन नाति काजीले र अमर गुरुङले जो मेरा गीतमा सङ्गीत दिएको छ तिनीहरू साँच्चै नै उत्तम किसिमको सङ्गीत दिएछ। त्यसले गर्दाखेरिमा मेरा गीतहरू बाँचेका हुन्। र एउटा कुरा तपाईँसँग म भन्न चाहन्छु, सङ्गीतको उन्नतिको निम्ति गीतकार पनि जन्मनै पर्छ, सङ्गीतकार पनि जन्मनै पर्दछ र गायक पनि जन्मनै पर्छ, तब त्यो के अरे त्यसको उन्नति हुन्छ।
उन्नति हुन्छ।
सबै चिज भयो, गीत राम्रो लेख्यो, हाम्रो के अरे हाम्रो यहाँका लोकगीतहरू लगेर हिन्दुस्तानको के अरे सिनेमामा राम्रो किसिमको बनाएर प्रस्तुत गरेको छ, त्यहाँ चलेको छ। अब यहाँ चाहिँ त्यसलाई के अरे प्रयोग गरेर के अरे जनतामा फैलाउने काम भएको छैन। त्यसो हुनाले अब मेरा गीतमा खास गरी जो उसमा के अरे मालती मङ्गालेमा धेरै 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 मिठाहरूमा लय हालेको छ, त्यो बाहिर आएको छैन। र अरू अरू चाहिँ गीतमा यी दुईटाले जहाँ सङ्गीत दिएको छ तिनीहरू अत्यन्त मिठो भएको छ।
तपाईँहरूले भोगेर आएको यो साहित्य र अहिले लेखेका साहित्यहरूमा दाज्नु पर्दा हजुरलाई कस्तो लाग्छ?
अब त्यो चाहिँ कृपया समालोचकसँग सोध्नुहोला।
नयाँ पुस्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
अब सबै चिजको भार चाहिँ नवयुवकहरूको काँधमा पर्छ। नयाँ के अरे के प्रजातन्त्र पनि नयाँ के अरे लोकतन्त्रको रूप लिएर आएको छ। उसले नयाँ चिजले अब समानताको व्यवहार उसले सिक्न पर्यो। त्यस्तै के अरे कविता पनि नयाँ किसिमको युगले खोजिराखेको छ, नयाँ के अरे चिज के अरे लेख्न पर्यो। नयाँ भनेको विज्ञानले उन्नति गर्यो, साइड बाई साइड के अरे कविताले पनि त त्यत्तिकै उन्नति गर्न सक्न पर्दछ नि त। आफ्नो आफ्नो युगको प्रतिनिधित्व आफैले गर्न पर्दछ, अर्काले गरेर हुँदैन। तर के हुन्छ भनेदेखि कालिदास सेक्सपियर जन्मेको के अरे कैयौँ हजार वर्ष भइसक्यो, आज पनि तिनीहरू ताजै छन्। यदि तपाईँले के अरे कविता, वास्तविक कवितालाई पक्रनुभयो भनेदेखि तपाईँ आज लेखेर पनि भविष्यमा तपाईँ के अरे बाँचिरहनुहुन्छ र नयाँ पनि तपाईँ बन्नुहुन्छ। त्यसो हुनाले त्यो नयाँ चाहिँ बन्नुहोस्।
समय र विचारको लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँहरूले मलाई आज आएर खोजी खोजिकन पनि तर जनताको सामने जो प्रस्तुत गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। पुनः अर्को हप्ता नयाँ स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।